देशका अन्य क्षेत्रमा सरह दार्जिलिङ पहाडी क्षेत्रमा पनि जटिल मानिएको बेरोजगार समस्या समाधानको निम्ति रोजगार बनाम स्वरोजगारको अघोषित द्वन्द्व हुँदै आएको अनुमान लगाउन सकिन्छ। स्वरोजगारको साधन अपनाए पनि बेरोजगार समाधान गर्न सकिने एक पक्षका युवा जमात हाल सशक्त देखिएको छ। यसै सन्दर्भमा सुकेपोखरी खण्ड अन्तर्गत पुलुङदुङ रियाङ बस्तीका अर्पण राई फूल खेतीमा संलग्न रहेर आफ्नो अनि परिवारको जीविकोपार्जन गर्दै आएको देखिएको छ। आफ्नै बलबुतामा अर्पण नर्सरी खोलेर तिनले स्वकुशल फूल व्यवसाय चलाउँदै आएका छन्।
नमस्ते, म अर्पण राई, प्लुङदुङ र्याङ बस्ती निवासी हुँ र मेरो नर्सरीको नाम चाहिँ अर्पण नर्सरी र यो मैले फुल खेती गरेको चाहिँ विगत 7-8 वर्षदेखि अगाडि नै हुँ र अहिले मेरोमा चाहिँ सिम्बोडियम अर्किड 500 गमला जति छ र एजेलियाको 60-65 भेराइटी र सिजन फुल बेगुनियाहरू एलास्टोमेरी कट फ्लावरमा छ अनि बोन्साईको प्लान्टहरू छ र जङ्गली अर्किडहरू पनि कलेक्सन छ मेरोमा। र यो फुल खेती चाहिँ मैले आफ्नै बलबुतामा गरिरहेको छु र यसमा चाहिँ सरकारी सहुलियतहरू चाहिँ पाएको छैन। र अहिले चाहिँ मैले हालैमा चाहिँ यो सकुलेन्टको चाहिँ खेती सुरु गरेको छु र यसको माग चाहिँ अहिले धेरै छ, प्लान्टहरू पनि छ।
नमस्कार, र मेरो नाम चाहिँ दिपेन्द्र राई। म चाहिँ रियाङ बस्ती प्लुङदुङ निवासी हुँ र मेरो भाइ अर्पण राई, जसको चाहिँ अर्पण नर्सरी छ र उहाँलाई मैले भरपुर सहयोग चाहिँ पुर्याउँदै आएको छु अहिलेसम्म। र विशेष गरी हामीले चाहिँ फुल खेती विगत 7 साल अघिदेखि गर्दै आएका हौँ र सुरु सुरुमा चाहिँ हामीले एजेलिया मात्र रोपेका थियौँ र त्यस पश्चात चाहिँ एजेलियाको साथसाथमा नै अहिले हामीले अर्किड, सिम्बेडियम अर्किड साथसाथमा हामीले हाउस प्लान्टहरू छ, बोन्साई गरेको प्लान्टहरू छ र एलिस्टोमेरी छ, त्यहाँदेखि थुप्रै खालके हामीले जङ्गली सुनाखरीहरू पनि छ। र हालैमा चाहिँ हामीले सकुलेन्टहरू पनि विभिन्न प्रकारको विभिन्न प्रजातिको सकुलेन्टहरूको पनि खेती गर्दा आएको छौँ र क्याक्टसहरूको पनि भराइटिज थुप्रै छ। र विशेष गरी हामीले यो चाहिँ आफूले आफ्नै बलबुतामा हामीले फुल खेती गर्दा आएका छौँ। र अहिले चाहिँ के छ भने र यहाँ सडक फुलबारी पनि सडककै छेउछाउ परेकोले अहिले आउजाउ गर्नेले र दैनिक गाडीमा आउजाउ गर्ने यात्रीहरूले चाहिँ हाम्रो घरबाट फुलहरू लान्छ। र सालमा हामीले साह्रो ज्यादा त होइन, तर अब 1.5 लाख या त्योभन्दा 2 लाखसम्म चाहिँ हामीले फुलबाट आय आर्जन चाहिँ हाम्रो छ। र हामीले जे जति गरेका छौँ अहिले आफ्नै अब खर्चले गरेका छौँ र आफ्नै बलबुतामा छौँ। र फुलको खेतीमा चाहिँ हामी लागि परेको झन्डै 7 साल मैले अघिबाट भनिसकेँ र हामीले गर्दै अझै जानु थुप्रै छ। र के छ भने यो फुलको खेती सँगसँगै हामीले अहिले किवीको खेतीहरू पनि गर्दैछौँ र किवीको फलहरू पनि राम्रै दिनु थालेको छ र हामीले किवीको मसिनो प्लान्टहरू नर्सरी पनि राखेका छौँ, कटिङ पनि राखेका छौँ। यो साल हामीले धेरै मात्रामा किवीको सप्लाई भयो र आगामी वर्षहरूमा पनि यस्तै सप्लाई हुन्छ भन्ने मलाई आशा छ। र अहिले एजेलियाको र मसिनो हामीले सिम्बेडियमको सानो सानो प्लान्टहरूदेखिको लिएर एजिलियाको कटिङहरू पनि अहिले बेच्नुमा उपलब्ध छ। यसको साथसाथमै बेगुनियाको बल्बहरू, बेगुनियाहरू र रेनुकुलस र एलिस्टोमेरीको मसिनो बल्बहरू, गदवारीको पनि योपालि बिक्रीहरू एकदमै राम्रो भयो। धन्यवाद। भयो।